अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका पछिल्ला अभिव्यक्तिहरू सुन्दा र आकाशमा तनाव देख्दा प्रश्न उठ्छ, के अमेरिका साँच्चै क्युबामाथि आक्रमण गर्न तयार छ वा यसको वास्तविक लक्ष्य मात्र राजनीतिक दबाव, आर्थिक नियन्त्रण र भू राजनीतिक प्रभुत्व कायम गर्नु हो? ट्रम्पका चेतावनीपूर्ण बयान र अमेरिकी नाकाबन्दीले द्विपक्षीय सम्बन्धलाई नयाँ उच्चतामा पुर्याएको छ। आज हामी खोल्नेछौँ क्युबामा अमेरिकी रणनीतिक उद्देश्य के हुन्, किन तनाव बढिरहेको छ र यसले क्षेत्रीय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा कस्तो असर पार्न सक्छ। क्युबा अमेरिका सम्बन्ध दशकौंदेखि तनावपूर्ण छ, तर हालका दिनमा ट्रम्पका चेतावनीपूर्ण अभिव्यक्तिहरू र अमेरिकी नाकाबन्दीले यो द्विपक्षीय तनाव नयाँ उच्चतामा पुर्याएको छ। यसो त अमेरिका र क्युबा बीचको सम्बन्ध दशकौंसम्म तनावपूर्ण, प्रतिस्पर्धात्मक र रणनीतिक रूपमा जटिल रहँदै आएको छ। सीमित सैन्य सम्भावनाको सन्दर्भमा अहिले आक्रमणको डरबारे व्यापक रिपोर्टहरू आएका छन्, तर वास्तविक रणनीति र उद्देश्य बुझ्नका लागि इतिहास, नीतिगत निर्णय, वर्तमान आर्थिक दबाव र राजनैतिक अभिव्यक्तिहरू सबैलाई साथ राखेर विश्लेषण आवश्यक छ। सबैभन्दा पहिले अमेरिका क्युबा सम्बन्धको पृष्ठभूमि बुझ्न जरुरी छ। क्युबा र अमेरिका बीचको सम्बन्ध 1959को क्युबा क्रान्तिपछि अत्यन्तै तनावपूर्ण बन्यो। त्यति बेला फिडेल कास्त्रोले कम्युनिस्ट शासन स्थापित गरे र सोभियत सङ्घसँग घनिष्ठ सम्बन्ध कायम गरे। त्यसपछि अमेरिका क्युबालाई सुरक्षा चुनौती र प्रतिद्वन्द्वीको रूपमा हेर्न थाल्यो र 60 वर्षभन्दा बढी समयदेखि आर्थिक नाकाबन्दी लागू गरेको छ। नीतिगत दृष्टिले अमेरिकी नेतृत्वले लामो समयदेखि क्युबालाई कम्युनिस्ट शासन र सोभियत रुस तथा चीन जस्ता शक्तिहरूसँगको सम्बन्धका कारण सुरक्षा जोखिमको रूपमा हेरिरहेको छ। वासिङटनलाई क्युबाको पश्चिमी गोलार्धमा भू राजनीतिक प्रभुत्व र अन्य बाह्य शक्तिहरूको बढ्दो प्रभाव असहज लाग्छ। हालका घटनाहरूमा डोनाल्ड ट्रम्पका क्युबा बारेका टिप्पणीहरूले स्थिति अझै संवेदनशील बनाएको छ। मार्च 2026मा उनले सार्वजनिक रूपमा भनेका छन् कि उनी क्युबाबाट लिन पाउने सम्मान पाइरहने अपेक्षा राख्छन् र केही पनि गर्न सक्छु जस्ता अभिव्यक्तिहरू दिएका छन्। यद्यपि अमेरिकी सैन्य कमान्डका वरिष्ठ अधिकारीहरूले स्पष्ट पारेका छन् कि हाल कुनै वास्तविक सैन्य आक्रमणको तयारी छैन। वर्तमान ध्यान मुख्यत क्युबामा अमेरिकी दूतावास र ग्वान्तानामो बेको सुरक्षा साथै सम्भावित आप्रवासन घटनामा सहयोगमा केन्द्रित छ। ट्रम्प प्रशासनले क्युबामा दबाव बढाउन आर्थिक नीतिहरूलाई प्रमुख उपकरणको रूपमा प्रयोग गरिरहेको छ। जनवरी 2026मा जारी कार्यकारी आदेश अनुसार क्युबालाई राष्ट्रिय सुरक्षा जोखिमको रूपमा घोषणा गरियो र तेल आपूर्ति गर्ने देशहरूमा ट्यारिफ लागू गरियो। यसले क्युबाको ऊर्जा आपूर्तिमा ठूलो प्रभाव पारेको छ, जसका कारण व्यापक ऊर्जा सङ्कट, बिजुली कटौती र दैनिक जीवनमा समस्या सिर्जना भएको छ। हालको दबाव र ट्रम्पका ती कडा अभिव्यक्तिहरूले आक्रमणको योजना वा भित्री हस्तक्षेपको सङ्केत दिने भ्रम सिर्जना गरेको भए पनि धेरै समाचार स्रोतहरूले पुष्टि गर्छन् कि अमेरिकाको रणनीतिक मुख्यत आर्थिक र राजनैतिक दबाव, क्युबा नेतृत्वमा परिवर्तनको दबाव र शासनको संरचनामा प्रभाव पार्ने उपायमा केन्द्रित छ। यसैबीच वासिङटन र हावाना बीच गोप्य संवादहरू जारी छन्, जसले स्पष्ट गर्छ कि परिस्थितिलाई केवल सैन्य मोडमा नल्याई आर्थिक राजनैतिक समाधान खोज्ने प्रयास भइरहेको छ। क्युबाका नागरिकहरूमा यी घटनाहरूले चिन्ता, क्रोध र आशाको मिश्रण उत्पन्न गरेको छ। अमेरिकी प्रतिबन्ध र तेल आपूर्तिमा कटौतीले स्वास्थ्य सेवा, ऊर्जा र खाद्य आपूर्ति प्रणालीमा असर पुर्याएको छ, जसले दैनिक जीवनलाई अझ कठिन बनाएको छ।
यसरी विश्लेषण गर्दा स्पष्ट हुन्छ कि अमेरिका हाल क्युबामाथि वास्तविक सैन्य आक्रमणको तयारीमा छैन, तर राजनीतिक र आर्थिक दबाव मार्फत शासन परिवर्तन र भू राजनीतिक प्रभुत्व कायम गर्ने रणनीति जारी छ। यो स्थिति परम्परागत सैन्य आक्रमण भन्दा फरक उपायहरू आर्थिक नाकाबन्दी, राजनीतिक दबाव र सहयोगी राष्ट्रहरू मार्फत गतिविधि मार्फत लागू गरिएको विधि हो, जुन सन् 1962 पछि पहिलो पटक यति तीव्र रूपमा गरिएको छ। क्युबाको सैन्य शक्ति अमेरिकासँग तुलना गर्दा सापेक्षित रूपमा सानो र सीमित छ। करिब 2 लाख सक्रिय सैनिक रहेको क्युबाका सेनामा सेना, वायुसेना र तट रक्षाका इकाइहरू समावेश छन्, तर मानव शक्ति र आधुनिक प्रविधिमा अमेरिका जस्तो पहुँच छैन। क्युबाका सैनिक उपकरण अधिकांश पुराना सोभियत रुसी उत्पत्तिका छन्। आधुनिक हवाई शक्ति, मिसाइल प्रणाली र स्मार्ट हतियारमा सीमित पहुँच भएकोले विमान, जहाज र ट्याङ्कहरूको क्षमता पुरानो र सीमित छ। क्युबाको वायुसेना छोटो दूरीको हवाई सुरक्षा र आक्रमणमा केन्द्रित छ भने नौसेना मुख्य रूपमा तटीय सुरक्षा र समुद्री गतिविधि नियन्त्रणमा सीमित छ। यसले क्युबाको सैन्य शक्ति केवल क्षेत्रीय सुरक्षा र आत्मरक्षामा प्रभावकारी बनाउँछ, जबकि अमेरिकी सेना विश्वव्यापी रणनीति प्रभुत्व, आधुनिक प्रविधि र भारी सैन्य बलका कारण अत्यन्त सशक्त छ। यो तनावमा अन्य शक्तिशाली राष्ट्रहरूले प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्न सक्छन्। रुस ऐतिहासिक रूपमा क्युबाको प्रमुख सैन्य र रणनीतिक साझेदार रहँदै आएको छ। यसले क्युबालाई समर्थन गर्ने वा अमेरिकी दबाव अस्वीकार गर्ने राजनैतिक सैन्य सङ्केत दिन सक्छ, जसले अमेरिका क्युबा तनावलाई अझ जटिल बनाउँछ। चीनले आर्थिक र राजनीतिक साझेदारको रूपमा अमेरिकी नीतिको विरोधमा क्युबासँग सहयोग बढाउन सक्छ, विशेष गरी व्यापार, ऊर्जा आपूर्ति र कूटनीतिक समर्थन मार्फत। युरोपेली सङ्घका राष्ट्रहरू मध्यस्थता, संवाद प्रवर्धन वा मानवाधिकार र आर्थिक दबावको माध्यमबाट क्युबासँगको भूमिका निर्वाह गर्न सक्छन्। लातिन अमेरिकी देशहरू जस्तै भेनेजुएला, मेक्सिको र निकारागुआ ऐतिहासिक सम्बन्धका कारण कूटनीतिक समर्थन दिन सक्छन्, जसले क्षेत्रीय रणनीतिक सन्तुलनमा प्रभाव पार्छ। संयुक्त राष्ट्र मार्फत दबाव नियन्त्रण, संवाद प्लेटफर्म र अन्तर्राष्ट्रिय कानुनी मापदण्ड सुनिश्चित गर्न सकिन्छ। सरल रूपमा भन्नुपर्दा शक्तिशाली राष्ट्रहरूको भूमिका प्रतिस्पर्धात्मक सहयोग, मध्यस्थता वा दबाव मार्फत अमेरिका क्युबा सम्बन्धको दिशा निर्धारणमा निर्णायक हुन सक्छ। यदि अमेरिका क्युबामाथि भेनेजुएला वा इरान जस्तै सैन्य आक्रमण गरेमा यसले धेरै बहुआयामिक असरहरू निम्त्याउन सक्छ। सबैभन्दा पहिले क्यारिबियन र ल्याटिन अमेरिकी क्षेत्रमा अस्थिरता बढ्ने सम्भावना छ। नजिकैका देशहरू जस्तै मेक्सिको, भेनेजुएला र निकारागुआ राजनीतिक र सैन्य प्रतिक्रिया दिन सक्छन्, जसले क्षेत्रीय सुरक्षा चुनौती थप्नेछ। मानव पक्षमा क्युबामा लाखौं नागरिक प्रभावित हुनेछन्। युद्ध र प्रतिबन्धले शरणार्थी आप्रवासन, खाद्य ऊर्जा सङ्कट र स्वास्थ्य प्रणालीमा दबाव सिर्जना गर्न सक्छ, जसले जनजीवन गम्भीर रूपमा प्रभावित पार्नेछ। सैन्य दृष्टिले क्युबाको सुरक्षा बल सीमित भए पनि यसको प्रतिकार क्षमता पूर्ण रूपमा आकलन गर्न सकिँदैन। साथै रुसी वा चिनिया सम्भावित समर्थनले अमेरिकी सेनाको गतिविधिलाई चुनौतीपूर्ण बनाउँछ, जसले युद्धको परिणाममा अनिश्चितता थप्नेछ। अन्तर्राष्ट्रिय रूपमा यस्तो आक्रमणले संयुक्त राष्ट्र, युरोपेली सङ्घ र अन्य शक्तिशाली राष्ट्रहरूबाट राजनीतिक र आर्थिक दबाव निम्त्याउन सक्छ। यसले अमेरिका क्युबा सम्बन्ध मात्र होइन, अमेरिका र अन्य राष्ट्रहरूको कूटनीतिक सम्बन्धमा पनि दीर्घकालीन असर पार्नेछ। संक्षेपमा, क्युबामाथि सैन्य आक्रमणले तत्कालीन सैन्य सफलता ल्याउन सक्छ, तर मानव, राजनीतिक, आर्थिक र अन्तर्राष्ट्रिय लागत अत्यन्त उच्च हुनेछ। यस्तो कदमले अमेरिका क्युबा तनावलाई अझ जटिल, जोखिमपूर्ण र अस्थिर बनाउनेछ। अमेरिका क्युबा विवाद केवल आक्रमण वा सैन्य शक्तिको प्रश्न होइन। यो भू राजनीतिक दबाव, आर्थिक नियन्त्रण र रणनीतिक प्रभुत्वको खेल हो, जसले विश्व नक्सालाई पुनः आकार दिन सक्छ। ट्रम्पका चेतावनीपूर्ण बयानहरूले याद दिलाउँछन् कि आधुनिक युद्ध केवल हतियारको खेल होइन, आर्थिक, राजनीतिक र कूटनीतिक दबावले पनि भविष्य निर्धारण गर्छ। यस परिस्थितिले देखाउँछ, शक्ति केवल सैन्य बलमा होइन, दीर्घकालीन रणनीति, योजना र प्रभावकारी दबाव संयोजनमा पनि हुनेछ। अन्तत क्युबा र अमेरिका बीचको यो तनाव केवल द्विपक्षीय मुद्दा नभएर सम्पूर्ण क्षेत्रीय सुरक्षा र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको निर्णायक मोड बन्न सक्छ।